आज शुक्रबार सधैँ झैँ एकजना प्रतिस्पर्धीको नेपाल आइडलको यात्रा टुङ्गिने दिन। हाम्रो एसएमएस नम्बर 37000 तथा एक्सक्लुसिभ भोटिङ पार्टनर ई सेवा र इन्टरनेसनल भोटिङ पार्टनर मोमो एप मार्फत प्राप्त भोटहरू र जजहरूको मार्किङको आधारमा बटम थ्रीमा पर्ने तीनजनालाई म यो स्टेजमा बोलाउँदैछु। प्रसन्न धमला, पिट्टु गहतराज, अनि दर्शना। प्रसन्न, पिट्टु अनि दर्शना मध्ये जो यो हप्ता सेफ हुनुहुन्छ उहाँको नाम दर्शना गान्धारी। प्रसन्न धमला र पिट्टु गहतराज मध्ये जो पनि यो मञ्चबाट आउट हुन्छ, सङ्गीतलाई निरन्तरता दिइराख्नुहोला। यति भन्दै म के भन्न चाहन्छु भने प्रसन्न, तपाईँको नेपाल आइडलको यात्रा टुङ्गिएको छ। उहाँको अहिलेसम्मको यात्रा कस्तो रह्यो एकपटक हामी हेर्छौँ।
म्युजिक चाहिँ यहीँ आएर सिकेँ हो मैले। मिन सरले मेरो फर्स्ट गुरु भनेको मिन सर नै हो। यहाँबाट चाहिँ धेरै कुरा सिकेर लाँदैछु। मेरो अहिलेसम्म बेस्ट पर्फर्मेन्स भनेको अब त्यो मेबी सम्झनाहरूलाई अँगाल्दै होला।
सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिताउँछु।
अब साथमा कोही थिएन, यहाँ आएपछि जे होस् मैले साथीहरू मात्र होइन क्या, मैले आएर फ्यामिली पाएँ क्या।
यो गीतको एउटा एउटा भावनाहरू तपाईँले गीतबाट अनि तपाईँले आफ्नो जेस्चरबाट सबै एक्सप्रेस गरिरहनु भएको थियो।
Hats off.
Asif दाई चाहिँ एकदम फेभरेट मेरो है, उहाँसँग मेरो फर्स्ट भेट नै एकदम रमाइलो भएको थियो।
प्रस्तुतिकै क्रममा बोलाउँदैछौँ रक स्टार प्रसन्न धमलालाई।
रात गुजार्न अझ बाँकी छ, तिम्रो याद आउन अझ बाँकी छ, पुराना ती दिनहरू सम्झेर, पुराना ती दिनहरू सम्झेर जिउन बाँकी छ।
जजहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ होइन, कहिले पनि नराम्ररी भन्नुहुन्न, एकदम फ्यामिली यसरी सम्झाउनुहुन्छ, यसरी गर यसरी गर। मलाई पनि डर फिल हुँदैन क्या उहाँसँग, उहाँहरूको अगाडि बोल्न गाउन।
आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी।
पहिलाको जस्तो नजमेको चाहिँ हो, तर कस्तो हुन्छ भने कहिलेकाहीँ कम्बिनेसनहरू मिल्दैन, सबै कुराहरू आफ्नो कम्फर्ट जोनका हुँदैनन् नि त। अनि तपाईँले फेरि रिस्क लिएको र ट्राई गरेको कुरा चाहिँ एकदम ठिक हो।
यही कुरा हामी भित्र जाग्दैन कहिले पनि। हेरिदेऊ एकचोटि, मेरो आँखामा,
हेरिदेऊ एकचोटि मेरो आँखामा,
मनमा माया बोकेर हो माया।
मलाई बोल्न सकिरहेको छैन, तर एकदम धेरै मिस गर्छु म सबै थोक, सबै थोक।
सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिताउँछु, के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु। मरोए पनि तिमी कहिले नरुनु, उसको अङ्गालोमा बाँधी हर पल हाँसिरहनु त्यस्तै भयो। मैले माया लाउन जानिन, मेरा सारा खुसी तिमीलाई दिन कहिले सकिन।
प्रसन्न, नेपाल आइडलको यात्रा टुङ्गिए पनि सङ्गीतमा निरन्तरता रहिरहोस् भन्ने उद्देश्यले नै म्युजिक नेपालले सबै प्रतिस्पर्धीलाई कन्ट्र्याक्ट दिने भएको छ, त्यो तपाईँलाई जानकारी छँदैछ। सो त्यही कन्ट्र्याक्ट अनुरूप यो कन्ट्र्याक्ट हस्तान्तरण गरिदिनुको लागि म्युजिक नेपालको बिजनेस हेड निरञ्जन श्रेष्ठ यहाँ हामीसँग हुनुहुन्छ। निरञ्जनजी मञ्चमा आइदिनु होला र यो कन्ट्र्याक्ट प्रसन्नलाई पनि प्रदान गरिदिनु होला। Thank you so much. र त्यसै गरी तपाईँले ज्याम कर्नर म्युजिक स्टोरबाट यो गिटार पाउनुभएको छ र सँगसँगै अलेवाको यो ड्रिप पड्स पनि पाउनुभएको छ, तपाईँलाई बधाई छ।